तपाईँ कामै थियो।
नमस्ते, मेरो नाम देव प्रकाश ओली। अनि
के को अध्यक्ष?
म यो श्री डि के हातेमालो तरकारी सङ्कलन तथा सप्लाई केन्द्रको संयोजक। यसमा हामी चारजना युवा मिलेर यो हामीले यो एरियालाई यो परिवर्तन गाउँपालिकाभित्र पर्ने दुइखोली र बाग्मारा भन्ने ठाउँबाट हामीले श्री डि के हातेमालो तरकारी सङ्कलन सप्लाई केन्द्र खोलेर यहाँ उत्पादित चिजहरूलाई, किसानहरूले उत्पादन गरेको चिजहरूलाई यतिकै पहिले कसैले पनि यहाँ उत्पादित चिज कहीँ पनि बाहिर निर्यात पनि नहुने, आयात पनि हुने एकदम कम मात्रा हुन्थ्यो। र यहाँको मान्छेहरूले तरकारी खान, ताजा तरकारी खान पाउँदैनथे। र अहिले हामीहरूले यो पसल खोलेदेखि यहाँको व्यापारीहरूलाई, सबै मान्छेहरूलाई यहाँ ताजा तरकारी खुवाउँछौँ र यहाँको किसानहरूले जुन उत्पादन गरेको चिजहरू छ त्यो उत्पादन गरेको चिजहरूले भएको चिजलाई यहीँ बिक्री वितरण गर्छौँ र नभएको चिजहरू तलबाट हामीले आयात गरेर यहाँको किसानहरूलाई चाहिँ हामीले तरकारीहरू खुवाएका छौँ। यहाँको किसानहरूले नै आफ्नो उत्पादित चिजहरू बेच्न पाएका छन् र उपभोक्ताले पनि यहाँबाट हामीबाट चिज किनेर खान पाएका छन्। अहिले पहिले हामीले 2 लाखदेखि सुरुवात गरेको कारोबार अहिले हामी 10-11 लाखमा चाहिँ हाम्रो कारोबार गइरहेछ। अहिले हामीलाई गाउँपालिकाले 5 लाख अनुदान दिने सम्झौता गरेको छ र हामी अब यसको काम पनि सुरुवात गर्न अब लागिरहेछौँ।
मेरो नाम निर्मला घरती मगर, बस्ने ठाउँ टाइबाङ। हामीले यस गाउँमा लगाएको किसानीहरू सागसब्जीहरू लगाउँथ्यौँ र पहिला पहिला यस्तो बिक्री गर्ने चलन थिएन। गाउँघरमै खाने, छरछिमेकीहरूलाई बाँड्ने गर्थ्यौँ। अहिले चाहिँ यस्तो बेचबिक्री गर्ने स्थापना भइसकेपछि हामीलाई केही कुरा बेचबिक्री गर्नलाई सजिलो पनि भएको छ।
नमस्कार, मेरो नाम चाहिँ देव कुमार ओली हो। यो श्री डि के हातेमालो कृषि सङ्कलन तथा सप्लाई केन्द्रमा काम गर्ने हामी चारजना साथीहरू मिलेर चाहिँ हाम्रो यो गाउँठाउँमा उत्पादन हुने कृषि उत्पादनहरूलाई जुनसुकै चिजवस्तुलाई पनि बजारीकरण गर्ने भनेर हामी चारजना साथीहरू मिलेर यो डि के हातेमालो चाहिँ एउटा संस्था दर्ता गरेर काम गरिरहेछौँ। र यो क्रममा हामीले चाहिँ यो कृषिमा उत्पादन फलफुलदेखि लिएर सागसब्जीदेखि लिएर अदुवा, सुन्तला, कागती लिएर सबै चाहिँ स्थानीय उत्पादनलाई बजारीकरण गर्न लागिरहेछौँ, गरिरहेछौँ। र अहिलेसम्म चाहिँ हामीले चाहिँ सुरुवाती चरणमा अलिक गाह्रो गाह्रो भएको थियो। हामी चाहिँ व्यक्तिगत रूपमा चाहिँ लगानी गरेर यो संस्था चाहिँ सञ्चालन गरेका थियौँ। अहिले चाहिँ हामीले यो गाउँपालिका स्तरलाई समेट्ने भन्ने हिसाबले चाहिँ अब गाउँपालिकामा परामर्श गर्दाखेरि गाउँपालिकाले पनि हाम्रो एउटा कृषि सङ्कलन केन्द्रको टहरा बनाउने भनेर एउटा 5 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिएको छ। हाम्रो सम्झौता भएको छ, कार्यान्वयन गर्न बाँकी छ, अब काम गराउने चरणमा छौँ, गरिरहेछौँ। अनि त्यसपछि हाम्रो चाहिँ दुई ठाउँबाट चाहिँ कार्यालय, यो दुई ठाउँबाट चाहिँ यो संस्था परिचालन गरेका छौँ। एउटा बाग्मारा बजार, अर्को चाहिँ दुइखोली बजारबाट चाहिँ हामीले सेवा दिइरहेका छौँ।
आइपुग्नु भएको एकजना साथीहरू।
त्यसपछि हामीले चाहिँ यहाँको माल जस्तै हामी आयात र निर्यात दुईटी गरिरहेका छौँ। यहाँबाट धेरै चिजहरूलाई हामीले स्थानीय उत्पादनलाई चाहिँ यहीँ खपत गरिरहेका छौँ, बढी भएको छ भने चाहिँ निर्यात गरिरहेका छौँ अनि आयात पनि गरिरहेका छौँ। अब हाम्रो किसानहरूलाई हाम्रो मेन टार्गेट के हो भनेपछि हामी पनि एउटा स्वरोजगारी बनाउँ र हाम्रो यो कृषि उपभोग्य जमिनहरूलाई पनि अधिकभन्दा अधिक रूपमा चाहिँ प्रयोग गरी यहाँको चाहिँ कृषि उत्पादनलाई व्यावसायीकरण गर्ने र बजारीकरण गर्ने हामी चाहिँ तयारीको साथ लागेका छौँ। र हामीलाई आशा छ अहिले चाहिँ यो गाउँपालिकाभरि यस्तो कृषि उत्पादन मान्छेहरू व्यावसायिक तरिकाले लागिरहेको अवस्था छ। अब अहिले चाहिँ हामीले थुप्रो बिउ बिजनदेखि लिएर सारा चिजवस्तु चाहिँ हामी दिइराखेका छौँ। त्यही भएर बिउबाट खेती गरेर यो तरकारीको आइटम फलफुल चाहिँ व्यावसायिक तरिकाले लागिरहेको छ। हामीलाई आशा छ हाम्रो चाहिँ धेरै मान्छेहरू कृषि उत्पादनबाट चाहिँ व्यवसायी बन्ने क्रममा हुनुहुन्छ, बन्नु भएको छ। बिउ बिजन सबै सारा दिइराखेको हुनाले सम्पूर्ण साथीहरू लाग्नु भएको छ। अब चाहिँ यो हिउँदे तरकारीको सिजन आइरहेछ। अहिले चाहिँ अब एकदम भारी मात्रामा चाहिँ तरकारी आइरहेछ। अलिकति हामीलाई समस्या र चुनौतीहरू पनि हुन्छ काम गर्ने बेला। सुरु सुरुमा चाहिँ के होला कस्तो होला भन्ने लाग्थ्यो। काम गर्दै जाँदाखेरि अब यहाँको चाहिँ गाउँपालिका वडापालिका सबैबाट चाहिँ साथ र सहयोगको अपेक्षा छ, गरिराख्नु भएको छ। र अहिले युवा स्वरोजगारको निम्ति पनि केही अनुदानको व्यवस्था गरौँला भन्ने हल्ला आइरहेछ गाउँपालिकाको तर्फबाट। अनि हामीले चाहिँ सारा व्यवस्थापनहरू हामीले अझै व्यवस्थापन गरिसकेका छैनौँ। हरेक कुराहरू यस्तै छ।
त्यो 60 रुपियाँ किलो भन्ने हो भने
होइन, बिग्यो पर्ती 5 रुपियाँ डाना भक्का भक्क।
ती त बिग्यो होला क्या। जस्तै यो 60 रुपियाँ किलो भन्ने हो भने त हामी ठुल्ठुलो लैजान्छौँ, सानो सानो यस्तो गरेर राख्दैनौँ। बरु गोल मोल भयो 50 रुपियाँ किलो है।
नमस्कार, मेरो नाम खगेन्द्र विश्वकर्मा, घर चाहिँ परिवर्तन 4 पाछाबाङ। हामीहरू एउटा लक्ष्य उद्देश्य भन्ने कुरा हामीहरू मुख्य गरेर अब राजनीतिक लक्ष्यलाई पनि एउटा यहाँ लागू गर्नु थियो। हामीले जहाँ पनि बोल्ने गरेका थियौँ यो कृषि सम्बन्धीका कुराहरू, यो कुराहरूलाई हामीसँग जवाब कस्तो मात्रै आउने भने चाहिँ कृषि उत्पादन गरेर कहाँ लैजाने भन्ने कुराहरू मात्रै आउन लागे। यसको बावजुद हामीले यसको निकासी कसरी गर्ने भन्ने सवालमा हाम्रो एकजना संयोजक देवप्रकाश ओली र मेरो धेरै लामो समयदेखि छलफल हुँदै आयो। यो विषयमा छलफल हुँदा हामीले फेरि दुईजना साथीहरू जुटाउनु पर्ने भएको कारणले गर्दा हाम्रो यो कुरा गर्न बित्तिकै हाम्रो दुईजना साथी पनि त्यस्तै आतुर भएको देख्यौँ। त्यो आतुर भएको देख्दाखेरि हामी जुट्यौँ र श्री डि के हातेमालो सब्जी सङ्कलन तथा सप्लाई केन्द्र नामाङ्कन गरेर हामीले एउटा संस्थाको भनौँ एउटा दर्ता गऱ्यौँ। दर्ता गरेर लगत्तै हामी सुचारू गऱ्यौँ कि यस परिवर्तन गाउँपालिकाका कृषकहरूलाई एउटा यो अलि माथि उठाउने गरेर अलि जीवन स्तरलाई माथि उठाउने हेतुले हामीले यो दुई ठाउँमा दुई खुली र बागमारामा गरेर दुई खुलीबाट हामीले सेवा दिने भन्ने एउटा सल्लाह गऱ्यौँ। त्यो सल्लाह अनुसार हामीहरू जे होस् 5 महिनाको अवधिमा हामीले धेरै कारोबारहरू गरिरहेका छौँ, कारोबार भइरहेको छ। हामी जो सुरुदेखि अब 50,000देखि लगानी सुरु गरेर अहिले हामीहरू कारोबारको सवालमा 8-10 लाखकै कारोबार चलिराखेको छ। यो जे होस् अहिले यहाँका कृषकहरू एकदमै खुसी भएर कृषितिर एकदमै जागरुक भएको छ र यसले अब के भने यो हामीले गरेको कामकाजलाई यहाँको राज्यमा बस्ने सत्तामा बस्ने साथीहरूले अलिकति ध्यान दिएर हामीले अलि सहयोग गरे अझ झन् हामी खुसी हुने थियौँ र हामीले पनि यसको झनै हाम्रो प्रभाव कृषकमा पर्ने थियो र कृषक माथि उठाउने भन्ने कुरा हामीलाई लागेको थियो। यसै गरेर अब हाम्रो अब अहिलेसम्म जे होस् 5 महिनाको अवधिमा हामी जे होस् थोरै भए तापनि नाफामूलक भएको महसुस हामीलाई, त्यो भएर नै अब हामीहरू जुटिराखेका छौँ। हामी कुनै आफ्नो दब्लुती भएर खटिराखेका छौँ, कुनै हामी आफ्नो प्राइभेट कामलाई एकदमै सहायक सोचेर हामीले यो चाहिँ हाम्रो यो संस्थागत भनेर संस्थागत रूपमा हामीहरू खटिराखेका छौँ। हामीले गाउँपालिकामा पनि एउटा कार्यशाला गोष्ठी गऱ्यौँ, सबैलाई इम्प्रेसन गरायौँ यस विषयमा। अनि यो विषयमा हामीले यो 6वटै वाडाका प्रतिनिधिहरूलाई बोलाएर हाम्रो उपाध्यक्ष अध्यक्षको रूपमा हामीले एउटा कार्यक्रम गोष्ठी पनि गरेका थियौँ। त्यो कार्यक्रम गोष्ठीले हाम्रो व्यापक प्रचार पनि भएको छ। त्यो प्रचार जस प्रचार मात्र नभएर अब हाम्रो गाउँपालिकाले केही सहयोग गर्नुपर्ने देखिया छ। यसमाथि अब मुख्य गरेर ध्यान जाओस् भन्ने लागेको छ मलाई।
नमस्कार, मेरो नाम कर्मराज रोका मगर। हामीले चाहिँ चारजना युवा मिलेर यहाँ एउटा तरकारी सङ्कलन केन्द्र खोलेका छौँ। पहिला म विदेशमा गएको थिएँ, लगभग 3 वर्ष जति कतारमा बसियो। त्यसपछि अब गाउँमै के गरौँ जस्तो लाग्यो र यहाँको किसानहरूलाई हामीले माथि उठाउने तरिकाले यहाँको कृषिलाई आधुनिककरण गरेर व्यवस्थापन गर्नको लागि यहाँको माललाई निर्यात गर्नको लागि हामी चारजना युवा मिलेर यो काम गर्न लागेको छौँ। र विदेशमा गएर अब केही दुःख गर्ने नगर्ने जस्तो देखेर आफ्नै देशमा हामीले केही काम गरौँ भनेर चाहिँ हामीले यो ठाउँमा यस्तो कृषि सङ्कलन केन्द्र खोलेको हो। र यहाँको मालहरू पहिला के हुन्थ्यो भने यहाँको मालहरू किसानले कुहेर जाने, सदेर जाने, आफूले किसानले उत्पादन गरे पनि यहाँ बिक्री वितरण गर्ने ठाउँ नभएको, निर्यात गर्ने ठाउँ नभएको। अहिले चाहिँ हामीले यो खोलेदेखि यहाँका किसानहरू धेरै खुसी भएका छन्। एउटा मुठा साग पनि यहाँ ल्याउने गरेका छन्, एउटा मुठा धनियाँ पनि यहाँ ल्याउने गरेका छन्, आलु लगायत तरकारीहरू, यस्तै किसिमका तरकारीहरू धेरै तरकारी यहाँ हामीले सङ्कलन गरिरहेका छौँ र किसानहरू पनि खुसी भएको छन् भन्ने लागेको छ मलाई।
यसरी हेर्ने कुरा त भइहाल्यो नि। त्यहाँ सजिलो भएको।
त्यो अलि यो हेरिरहन्छ। उता।